मानव अधिकार रक्षकहरूको काठमाडौँ घोषणापत्र 2026, मानव अधिकार रक्षक सम्बन्धी राष्ट्रिय सम्मेलन, संरक्षण, एकबद्धता र न्यायको सुदृढीकरण, समुदायदेखि नीति निर्माणसम्म, 2083 असार 7 र 8 गते। नेपालभरिका विभिन्न विषयगत, भौगोलिक, सङ्गठित र असङ्गठित क्षेत्रहरूको प्रतिनिधित्व गर्दै काठमाडौँमा 2026 जुन 21 र 22 सम्म आयोजित मानव अधिकार रक्षकहरूको राष्ट्रिय सम्मेलन 2026मा भेला भएका हामी मानव अधिकार रक्षकहरू यस मानव अधिकार रक्षकहरूको राष्ट्रिय घोषणापत्र 2026लाई हार्दिकता साथ आत्मसात गर्दै दृढतापूर्वक समर्थन गर्दछौँ। सम्मेलनमा सहभागी हामी न्यायप्रतिको दृढ प्रतिबद्धताबाट निर्देशित हुँदै स्थापित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकारका संरचनाहरूका बावजुद हामी अझै पनि गम्भीर जोखिम, निरन्तर दुर्व्यवहार, संरचनागत धम्की र गम्भीर प्रत्यक्ष वा अप्रत्यक्ष हिंसाको छायामुनि क्रियाशील रहनु परेको यथार्थलाई मनन गर्दै स्वतन्त्र, सुरक्षित र पूर्ण रूपमा भयरहित वातावरणमा मानव अधिकारको रक्षा गर्ने हाम्रो मौलिक अधिकारलाई जोड दिँदै राज्यले आफ्ना संवैधानिक तथा राष्ट्रिय दायित्वलाई तत्काल पूरा गरोस् भनी माग गर्दै नेपालमा मानव अधिकार रक्षकहरू 2026 समुदायदेखि नीतिसम्म संरक्षण, एकबद्धता र न्यायको सुदृढीकरण भन्ने मूल नाराका साथ नेपालभरिका समुदाय तहमा अभियन्ताहरू, नागरिक समाज सङ्गठनहरू, कानुनी विज्ञहरू, सीमान्तकृत समुदायहरू र एकबद्धता सञ्जालहरूलाई एकै ठाउँमा ल्याउँदै मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948, मानव अधिकार रक्षक सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 1998 र अन्य अन्तर्राष्ट्रिय मानव अधिकार कानुन तथा दस्तावेजहरू, अन्तर्राष्ट्रिय मानवीय कानुन र नेपालको संविधानप्रति हाम्रो निशर्त प्रतिबद्धतालाई पुनः सुनिश्चित गर्दै सम्पूर्ण नेपाली जनताको मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि लोकतन्त्रको सुदृढीकरण, जवाबदेहिता, सुनिश्चितता र विधिको शासनको प्रवर्धनमा महिला, आदिवासी, जनजाति, दलित अभियन्ता, लैङ्गिक तथा यौनिक अल्पसंख्यक पक्षधर, वातावरणीय रक्षक, पत्रकारहरू लगायत मानव अधिकार रक्षकहरूले निर्वाह गरेको अमूल्य साहसिक भूमिकालाई स्वीकार गर्दै केन्द्रीकृत संरक्षणभन्दा टाढा अन्यायको विरुद्ध अग्रपन्थीमा क्रियाशील रहने र अक्सर तत्काल संरक्षणका संयन्त्रहरूमा पहुँच नपुग्ने समुदाय तहका मानव अधिकार रक्षकहरूले भोग्नु परेको गम्भीर र चरम किसिमका जोखिमहरूलाई आत्मसात गर्दै नेपालमा मानव अधिकार कार्यहरू स्वतन्त्र र सुरक्षित सञ्चालन गर्न बाधा पुर्याउने शरीर, सम्पत्ति र परिवारमाथिका निरन्तर धम्की, प्रत्यक्ष तथा अप्रत्यक्ष किसिमका अनुसूचित दबावहरू, डिजिटल निगरानी, कानुनी संयन्त्रको दुरुपयोग, सङ्कुचित गएको नागरिक डबलीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै मानव अधिकार रक्षकहरूको पहिचान र सुरक्षाका सवालहरूलाई ध्यानमा राख्दै यस अवधिका मानव अधिकार सम्मेलन, शिखर सम्मेलन तथा राष्ट्रिय महाभेलामा जारी भएका घोषणापत्रहरूसँग एकबद्धता प्रकट गर्दै हामी स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सरकारवालाहरू पूर्ण प्रतिबद्धता साथ निम्न कुराहरू कार्यान्वयन गर्न सामूहिक रूपमा आह्वान गर्दछौँ। 1. मानव अधिकार रक्षकहरूले भयरहित तथा निष्पक्ष किसिमले काम गर्नका लागि अत्यावश्यक पर्ने पूर्ण विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा शान्तिपूर्ण भेला, धरना र प्रदर्शनीको स्वतन्त्रता सहित नागरिक डबलीको संरक्षण गर्ने नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। सङ्घीय सरकारबाट अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप मानव अधिकार रक्षकहरूको पहिचान र सुरक्षा सम्बन्धी बृहत र एकीकृत कानुन तर्जुमा गरी लागू गरियोस्। नेपाल सरकारबाट महिला, दलित, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, आदिवासी, जनजाति लगायत सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रमा कार्यरत मानव अधिकार रक्षकहरूले सामना गरिरहेको गम्भीर जोखिमहरूलाई सम्बोधन र न्यूनीकरण गर्ने गरी अन्तर्सम्बन्धित लैङ्गिक उत्तरदायित्व र सांस्कृतिक रूपमा संवेदनशील संरक्षणका उपायहरूको निशर्त कार्यान्वयन सुनिश्चित गरियोस्। 4. मानव अधिकार रक्षकहरूको क्षमता अभिवृद्धि गर्दै निजहरूलाई विभिन्न सामुदायिक अभियानहरू सहितको राष्ट्रिय मञ्चहरूसँग जोडेर पछिल्लो समयमा विकसित हुँदै गएका सुरक्षा जोखिमहरूलाई न्यूनीकरण गर्न सामूहिक रूपमा एकबद्धता प्रदर्शन गर्न सम्पूर्ण मानव अधिकार क्षेत्रमा काम गर्ने सङ्घ संस्था र सरकारवाला समक्ष हार्दिक अपिल गर्दछौँ। 5. महिला, दलित, लैङ्गिक, यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, आदिवासी, जनजाति लगायत सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रमा कार्यरत मानव अधिकार रक्षकहरू विरुद्ध भौतिक तथा अनलाइन माध्यमबाट हुने जुनसुकै प्रकारका दुर्व्यवहारको अन्त्यको माग गर्दछौँ। 6. मानव अधिकार रक्षकहरूलाई सरकारको विरोधी नभई नेपाल सरकारको विभिन्न मानव अधिकार सन्धि, सम्झौता, संविधान, ऐन, कानुन, नीति नियम मार्फत व्यक्त प्रतिबद्धतालाई व्यवहारिक कार्यान्वयनको लागि सहजकर्ताको रूपमा बुझ्न नेपाल सरकार तथा यसका संयन्त्रहरूलाई हार्दिक आह्वान गर्दछौँ। 7. राष्ट्रिय मानव अधिकार आयोगलाई मानव अधिकार रक्षक सम्बन्धी निर्देशिकाहरू पूर्ण रूपमा कार्यान्वयन गर्न र नागरिक क्षेत्रको अनुगमन गर्ने आह्वान गर्दै हामी अधिकार रक्षकहरूको नीतिगत पहिचान र सो सम्बन्धमा राज्यको जवाबदेहिता माग गर्दछौँ।
साथै आयोगले समुदाय तहका रक्षकहरूसँग प्रत्यक्ष रूपमा जोडिन र समुदाय स्तरमा हुने अधिकार उल्लङ्घनको व्यवस्थित रूपमा अनुगमन र दस्तावेजीकरण गर्न सक्रिय र स्वतन्त्र संयन्त्र सञ्चालन गर्न जोरदार माग गर्दछौँ। 8. गम्भीर किसिमका मानव अधिकार विषयमा अग्रपन्थीमा रहेर काम गर्ने तथा समुदाय स्तरमा रहेर काम गर्ने मानव अधिकार रक्षकहरूलाई प्रत्यक्ष रूपमा अभिवृद्धि, मनोसामाजिक तथा मानसिक स्वास्थ्य सहयोग, संस्थागत एकबद्धता प्रदान गर्न एकीकृत संयन्त्र स्थापनाको लागि अपिल गर्दछौँ। 9. मानव अधिकार उल्लङ्घनका घटनाहरूको अभिलेखीकरण विभिन्न सङ्घ संस्था तथा निकायहरूले छुट्टा छुट्टै आफ्नै तरिकाले गर्ने गरेको र त्यसबाट अभिलेखहरूमा पटक पटक प्रश्नहरू समेत उठ्ने गरेकाले मानव अधिकार उल्लङ्घनका घटनाको प्रमाणहरूको समेत संरक्षण गर्न केन्द्रीय स्तरको अभिलेख कार्यालय स्थापना गर्न जोरदार माग गर्दछौँ। 10. विभिन्न नाफामूलक राष्ट्रिय र अन्तर्राष्ट्रिय बहु कम्पनीहरूले सामाजिक सञ्जाल तथा अन्य विद्युतीय प्लेटफर्महरू सञ्चालन गर्ने गरेको र सो माध्यमबाट विभिन्न व्यक्ति तथा समूहहरूले सङ्गठित र असङ्गठित रूपमा मिथ्या, भ्रामक, कपोकल्पित, अतिरञ्जित सूचनाहरू प्रवाह गरी विभिन्न किसिमको दुर्व्यवहार गर्ने गरेकोले सोबाट व्यक्तिको मानव अधिकार उल्लङ्घन हुने र त्यस्ता दुर्व्यवहार रोक्न सम्बन्धित प्लेटफर्मसँग सम्पर्क गर्न सहज नभएकोले पीडित झन पीडित हुने अवस्था रहेको छ। सो व्यवस्थालाई अन्त्य गर्न सामाजिक प्लेटफर्महरूलाई आवश्यक नियमन गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। तर नियमन गर्दा नागरिक समाज, निजी क्षेत्र तथा विभिन्न पक्ष क्षेत्र समन्वय गर्नु हुन आवश्यक कदम चाल्न समेत माग गर्दछौँ। हामी मानव अधिकार रक्षकहरू हाम्रो सङ्कल्पमा एकबद्ध छौँ। न्यायको लागि सङ्घर्ष सामूहिक हुने भएकोले र कुनै एक मानव अधिकार रक्षकहरूको खतरा सबैको अधिकारको खतरा हो भनी आत्मसात गर्दछौँ। हामी यस सम्मेलनबाट थप ऊर्जावान, सङ्गठित र यस घोषणापत्रको कार्यान्वयनको लागि अनुगमन गर्न प्रतिबद्ध छौँ, जसले गर्दा समुदायको अभियानदेखि राष्ट्रिय नीतिसम्म एकबद्धतालाई सहज रूपमा अगाडि बढाउन सुनिश्चित गर्नेछ।